बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी।
अब रामकुमारी झाँक्री सानो बहिनीले चाहिँ अब उनले चाहिँ मेरो बारेमा केही भनेकी थिइन्। अब उनलाई धेरै गाली नगर्नु, बिचरालाई चाहिँ फेरि चाहिँ अब तनाव होला, उनलाई चाहिँ माफ गर्नु, केही नभन्नु उनलाई। उनी जानिनन् त, अब भनिन्, अब बोल्नुपर्ने कुरा के हो कसो हो भन्ने कुरा नजानेपछि बोलिन्, जानिनन्। त्यसैले उनलाई चाहिँ कसैले गाली नगर्नु होला बिचरालाई।
एकदम हो।
रामकुमारी झाँक्रीलाई महावीर पुनको हरकत मन परेन होला, उहाँले उहाँलाई कटासी हान्नुभयो। यस्तो सर्कल चलिरहन्छ नेपालमा, अरू काम नभए पनि यस्तो एकले अर्काको कुरा काट्ने काम भइ नै रहन्छ होइन।
एकदम हो।
अब यहाँ महावीर पुनको कुरा गर्नुपर्दा चाहिँ होइन,
के लाग्छ दाइ, कस्तो लाग्छ व्यक्ति लाग्छ तपाईँलाई चाहिँ महावीर पुन विशेष?
ठिक ठिकै लाग्थ्यो पहिला होइन, तर उहाँ मन्त्री पहिला बन्दिनँ बन्दिनँ भन्नुभएको थियो।
एकदम हो।
जब नक्कली जेन्जीहरूले तपाईँ नि मन्त्री बन्नुपर्छ भनेर भनेपछि
जबरजस्ती ल्याएर बनायो भन्ने कुरा आयो कि
उहाँ त्यो त उहाँले भन्नुभयो भने उफ्रिँदै आएर बन्या हो, खुसी भएर अनि अलिक दोधारे कुरा गर्नुभयो क्या।
है? ए रियालिटी अर्कै कुरा हो उसो भए।
त्यसपछि मलाई कस्तो कस्तो लागिरहेको थियो। अनि उहाँले के भन्नुभयो भने मलाई मन्त्री बन्नै मन थिएन, म त किताब बेचेर हेरेर हिँडिरहेको मान्छे, मलाई जबरजस्ती मन्त्री बनायो भन्थ्यो नि।
एकदम हो।
अनि मलाई उहाँ अलिकति ठिक लाग्न छोडा चाहिँ मैले हर्क साम्पाङको इन्टरभ्यू हेरेपछि नै हो क्या।
ए हजुर,
उहाँले भन्नुभएको छ त इन्टरभ्यूमा, कुलमान घिसिङ, महावीर पुनले होइन, हर्क साम्पाङ त प्रधानमन्त्री बन्छु भनेर आउनुभएको थियो नि त।
आउनु भएको थियो, हो,
पछि प्रधानमन्त्री सुशीला कार्की बन्नुभयो, फेरि त्यसपछि गृहमन्त्रीको दौडमा नि हुनुहुन्थ्यो नि उहाँ।
लाग्नु भएको थियो, हो।
तर उहाँले चाहिँ होइन ए बन्नुहुन्न है भनेर मेसेज गर्नुहुन्थ्यो अरे के
ए महावीर पुनले,
उहाँले पनि, कुलमान घिसिङले पनि।
हजुर हजुर हो।
तर हर्क साम्पाङ मलाई किन मनपर्छ नि उहाँले होइन, म देशको लागि बन्छु भनेर आयो नि त, त्यो कठिन परिस्थितिमा असमाज भनेर आयो क्या।
लास्टमा फेरि उहाँहरू बन्न जानुभयो। एकदम हो। सम्हाल्छु भनेर आउनुभयो, कमान्डिङ गर्छु भनेर आउनुभयो,
उहाँहरू चाहिँ कस्तो नि अरू बन्न खोज्दा चाहिँ नबन्न भन्ने आफूले पाएपछि चाहिँ दौडेर बनिहाल्ने क्या।
स्वाट्टै जाने।
त्यहाँबाट मलाई मनमा चिसो पस्यो हो। र अनि झन् अहिले मन्त्री बन्नुभयो 5-6 महिना होइन, जब चुनावको उठ्नेको नाम दर्ता गर्नेको अन्तिम दिनमा आएर राजीनामा दिएर अनि जानुभयो क्या।
ए हजुर हो। ठ्याट्टै राजीनामा दिएर रातारात दौडिनु भयो क्या फेरि।
महावीर पुन पनि, कुलमान घिसिङ पनि। कुलमान घिसिङलाई एउटा छुट के छ भने उहाँले चाहिँ मन्त्री बन्नुभन्दा अगाडि यो शर्त राख्नु भएको थियो अरे सबैलाई।
ए म जान सक्छु है भन्ने हिसाबले।
त्यो नक्कली जेन्जीहरू, अफिसियल जेन्जी भनाउँदाहरू आएको थियो नि, हामी रियल जेन्जी भनाउँदाहरू, तिनीहरूसँग उनीहरू अनि सुशीला गए नि, मरेर गए, कोही घर घरमा छ, तिम्रो घरमा छ, मेरो घरमा छ, त्यही नक्कली जेन्जीहरू, त्यो आइएनजिओ, एनजिओ, फाउन्डेसनका दलालहरू, डलरेहरू, तिनीहरूको अगाडि सुशीला कार्कीको अगाडि चाहिँ कुलमान घिसिङलाई एउटा छुट के छ भने उहाँले चाहिँ ठिक छ म मन्त्री बन्छु तर म चुनावमा उठ्ने है भनेर कुलमान घिसिङले चाहिँ भन्नुभएको थियो अरे है।
हजुर हो। रियल जेन्जी त मरेर गयो नि जयदेव। कोही घाइते छन्। हजुर हो। ए पहिला नै भनिसक्नु भएको त्यो हिसाबले छुट पायो, तपाईँले गाली गर्नुभयो, तपाईँले सपोर्ट गर्नुभयो।
तर अरू त जगदीश खरेल, त्यो अर्को बब्लु भन्ने, यो महावीर पुन, यिनीहरू त होइन अघिल्लो दिनसम्म होइन होइन हामी होइन भनिरहेको थियो कि कहाँ हामी चुनाव उठ्छौँ भनेर मान्छे एक दिनसम्म, लाख दिनसम्म पनि पदमा बसे
बब्लु गुप्ता, महावीर पुनै भनौँ, एकदम हो। अनि स्वाट्टै गएर उम्मेदवारी दर्ता गर्न गयो कि।
गए। यस्तालाई भोट हाल्न हुँदैन, हुँदैन। अब महावीर पुनलाई गाली गरे कि मलाई पनि गाली आइहाल्छ होइन।
त्यही त।
यहाँ जातीय पख यहाँ जातीयताको कुरा आउँछ क्या।
तै पनि तपाईँको भनौँ न,
म बस्ने छेत्री भएँ, हाम्रो पुन मगरहरूलाई भन्छस् भनेर कोही भन्छ भने होइन, म पनि आधा मगर हुने, मेरो मम्मी मगर होइन र।
पुनलाई गाली गर्दा तपाईँले प्रीति आलेले फेरि तपाईँलाई नि कटाक्ष गरिदेला फेरि। अब यहाँ समस्या त्यहाँनिर आयो कि हो नि।
प्रीति आले पनि मगर हो है, मैले प्रीति आलेलाई गाली गरेकै छैन नि।
आले मगर अब यता महावीर पुनलाई गरेपछि त उहाँलाई लाग्ने रहेछ नि त कुरो, त्यसो देख्यो नि त।
होइन, महावीर पुनले त्यो गल्ती गरे हो भने क्या मैले, उसले पहिला म मन्त्री बन्दिनँ बन्दिनँ भन्ने मन्त्री बनाएपछि आएर मन्त्रालयमा बस्ने समेत गर्नुभयो।
हो,
अनि म चुनाव उठ्दिनँ उठ्दिनँ भन्ने यो त काम चलाउ सरकार हो नि त।
एकदम हो, एकदम हो।
अनि एक दिन अगाडि गएर चुनाव भन्नु जाने, म गल्तीलाई गल्ती भन्ने मान्छे हो क्या, चाहे मामुली खलक होस्, चाहे मेरो बाउपट्टिको खलक होस्, चाहे जोसुकै होस् क्या, म जे हो त्यही भन्ने मान्छे हो।
अनि एक महिना अगाडि मैले भिडियो गर्दा पनि त्यही भन्नुभएको छ, सही कुरा हो। अनि सोझो मान्छेको त आज तपाईँले पोलै खोलिदिनु भयो त जयदाई, के हो यो?
यो सबलाई थाहा भएको कुरो हो नि, सबलाई थाहा भएको कुरो, यो पोल खोल्ने कुरै छैन। उहाँ आफैले भनेको हो त, म त जबरजस्ती मन्त्री बनाएको भनेको हो नि होइन।
भन्नुभयो भन्नुभयो भन्नुभयो। होइन, केटाहरूले पारा देखाएन यहाँनिर, केटाहरूले अगाडि सारेन, मै बुढो तातिनु पर्ने भयो भन्ने हिसाबले कुराकानी गर्नुभयो नि तपाईँले।
भन्नलाई जे भने हुन्छ, उहाँ मलाई उहाँ इमान्दारी
तर इमान्दारीमा चाहिँ तपाईँले नि खोट लाउन पाउनुहुन्न है फेरि उहाँको फेरि इमान्दारिता जुन छ होइन, बोल्न त उहाँले अब अलिअलि चिप्लिहाल्यो होला, फेरि त्यो सोझो मान्छे त्यो झुट बोल्दा पनि कति क्युट देख्ने मान्छे हो नि त फेरि। अब
त्यो उहाँको बोलीले गर्दा उहाँको बोल्ने तरिका राम्रो छ होइन, त्यो भोट माग्ने पनि म टिकटकमा हेरेर आउँछु होइन।
टिपिकल छ क्या। हजुर।
तर यो चिप्ला चाप्ला कुराले त हाम्रो देश बिग्रियो हो त। खरो कुरा नि मान्छे राम्रो हुन्छ क्या, चिप्लो कुरा नि मान्छे जहिले पनि मनबाट कप्टी नै हुन्छ।
खरो भनेको महेश बस्नेत जस्तै भन्न खोज्नु भयो तपाईँले?
महेश बस्नेत नि ठिक छ बरु, बालेन शाह खरो छ नि मान्छे, उसलाई भएको चिज चाहे गाली गरोस् चाहे ताली आओस् उसले बोलेकै हुन्छ क्या होइन, त्यही हुनुपर्छ क्या।
हो, एक्सेप्टेबल हो, हो, लिडरसिप भन्ने त्यो हुनु भयो।
हर्क साम्पाङ
हो,
कति गाली आएर आउँछ उसलाई बाल मतलब छैन नि, मनमा भएको कुरा बोल्छ क्या।
मतलबै छैन। हो, अगाडि बढाएको छ, बढाएको छ, बढाएको छ,
हर्क साम्पाङ त्यही मलाई ठिक लाग्छ क्या होइन।
एकदम हो।
तर यो चिप्ले चाप्ले कुरा नि मलाई मान्छे मन पर्दैन क्या। र अब त्यसमा अब रामकुमारी झाँक्रीले भने भन्नुभयो, रामकुमारी झाँक्री
त्यही त होइन, मगन्ते नै भन्न त हुँदैन थियो हो दाइ,
रामकुमारी झाँक्री पनि कौन सा
कतिलो मान्छे हो।
हो र भन्न चाहन्छु म। घरि एमाले भनेको छ, घरि माधव नेपाल भनेको छ, उहाँ पनि त होइन, उहाँ पनि त ब्रुक ब्रुक कहिले यता उफ्रिने कहिले उता उफ्रिने फट्याङ्ग्रो जस्तै मान्छे हो, फट्याङ्ग्री भन्नुभयो भने म त जे छ सही भन्ने मान्छे हो।
हातै समातेर लानु भएको थियो त। एकदम हो।
अब झाँक्री भने कुन थरो मलाई थाहा छैन अहिले त होइन, के बोल्यो भने जात हेरेर बोल्नुपर्छ क्या होइन।
जाति ट्याग लागिहाल्छ हो।
मान्छेले के भन्छ नि, यो त क्षेत्री बाहुनले बिगार्यो भन्छ क्या, म क्षेत्री हुँ मैले बिगारेको छु त,
हो नि, अनि क्षेत्रीयहरू त धेरै लडेको इतिहास पनि छ नि त, होइन र भने?
जातमा जाने हुन्न क्या।
एकदम हो।
त जात अनुसारको आफ्नो व्यवहार त हुन्छ नि होइन। यो म जातको एउटा चिज के मान्दिनँ भने ठुलो जात सानो जात भन्छ नि, त्यो चाहिँ म मान्दिनँ।
त्यो चाहिँ हुँदैन। हो,
त जात अनुसारको एक एउटा आफ्नो व्यवहार चाहिँ हुन्छ क्या। तिमी वाइबा भौ, तिम्रो आफ्नो हुन्छ। ज्याक्सन के हो तिमी?
कणेल कणेल,
कणेल, कणेलमा बाहुन हो, बाहुनको आफ्नै पारा हुन्छ, छेत्रीको आफ्नै पारा हुन्छ, नेवारहरूको आफ्नै पारा हुन्छ, मगरको आफ्नै पारा हुन्छ, गुरुङको आफ्नै पारा हुन्छ, राई लिम्बूको आफ्नै पारा होला।
हजुर एकदम हो। मगरको आफ्नै पारा होला। हो,
आफ्नो आफ्नो जात अनुसारको त्यो ब्लड बोले हो नि त त्यो।
एकदम हो,
तर यो जात ऊ जात भन्ने मान्छे चाहिँ त्यो जतिको घटिया होइन कोही पनि हुँदैन क्या। तिनीहरूले हो देश बिगार्ने क्या।
एकदम हो।
म यो जातको नाममा धर्मको नाममा राजनीति गर्नलाई होइन काम लाग्छ क्या।
अनि डलरै तपाईँले भने जस्तो डलरै तिनीहरू हुनु क्या, फेरि डलर आयो भने बोल्ने, डलर आउन छोडेपछि बोल्न छोडिदिन्छन् फेरि तिनीहरूले।
त्यो डलर आएपछि छोडिदिने। अर्को एउटा त्यो के सुनार भन्ने हुनुहुन्थ्यो नि, ए म जातको पातको कुरा गर्ने, उहाँ पनि फट्याङ राख्दै हुनुभयो।
खगेन्द्र सुनुवार हो, एकदम हो, साउथ इन्डियनको भिलेन जत्तिकै हो,
घरि कुलमान घिसिङ भन्ने, घरि आफै पार्टी खोल्यो, हामी 60 लाख के अरे दलितहरूको प्रतिनिधित्व गर्ने भन्दै थियो।
एकदम। दलितहरूको भोट
रासोपामय भयो अहिले देश, घन्टीमय भयो, फुत्ता एक्लै हिँड्यो।
एकदम हो, फुत्तै हिँडिहाल्नु भयो। यतिखेर तपाईँको चाहिँ उम्मेदवार बन्नलाई घर घरमा साउथ इन्डियन शैलीमा भोट माग्न हिँडिराख्नु भएको छ,
अब यस्तो चिजलाई मैले अब त्यो खगेन्द्र सुनारको हरकत राम्रो भएन भन्दा अनि दलितहरूले मलाई गाली गर्ने मिल्छ त?
मिलेन नि त। हो नि, हो,
पहिलो कुरो यो दलित भन्ने शब्दै मलाई मन पर्दैन, सानो जात ठुलो जात भन्ने नै हुँदैन क्या, सब हामी मान्छे हौँ।
एकदम हो।
तर यो जुन यो दलितको नाममा राजनीति गर्छ नि, मैले धेरै देखाएको छु, धेरै चिनेको छु,
त्यो चाहिँ साँच्चीकै दलित भन्न त्यसलाई चाहिँ मिल्छ है त फेरि। अब
तिनीहरू जतिको घटिया मान्छे त्यो राजनीति गर्ने हुन्छ नि, दलितको नाममा धर्मको नाममा राजनीति गर्ने तिनीहरूले होइन आफ्नै आमा पनि बेच्छन् क्या।
हो, राजनीति गर्ने, आफ्नो स्वार्थ आएपछि फेरि दौडिहाल्ने फेरि। अब
ग्यारेन्टीलाई एकजना आओस् म सत्य छु भनेर, जसले धर्मको नाममा राजनीति गर्छ, जसले जातको नाममा राजनीति गर्छ नि, एकजना आओस्।
त्यो चाहिँ दलाल नै भन्नुपर्छ है त, दलाल नै हो त्यो। अब साँच्चीकै भन्दा दलले हो, अझ दलाल भन्दा पनि दलले हो।
जातको दलले हो, सही भन्यो। जस्तै तिमी वाइमा यहाँ हामी तिन, यहाँ कति 5-7 वटा जात छ, यहाँ ऊ ठकुरी छ, ऊ बाहुन छ हाम्रो कणेल होइन, तिमी के चौधरी, ल यहाँ कति थरी छ, राई पनि छ, म यहाँ छेत्री छु, हामी त मिलेर बसिरहेको छौँ त होइन।
ए धेरै छ, धेरै छ साथीहरू। अर्को राई पनि छ। एकदम हो, एकदम हो, हो नि हो,
उयो हाम्रो ज्याक्सन बाहुन भनेर त छेत्री हामीभन्दा सानो, त वाइबा हामीभन्दा सानो भनेर हामी यहीँ हान्छौँ उसलाई होइन।
हो नि त।
छैन क्या त्यस्तो, तिमी बाहुन भएर जिन्दगी कहिले भनेको छौ?
ए पक्का त
छैन क्या। म त भनिहालेँ होइन, मैले धेरै इन्टरभ्यूमा भनेको छु, मेरो बाउ जमानाको मान्छे हुनुहुन्थ्यो नि त।
एकदम हो, काजी बस्नेत।
मेरो घरमा हाम्रो फेरि थानकोटमा यतापट्टि सार्की टोल थियो, यतापट्टि दमाई टोल थियो, सबै त्यहाँ मिलेको, यतापट्टि सबै के त्यहाँ हरेक जात जाति मिलेर बसेको छ।
ए हजुर,
मेरो घरमा अझ पसलमा त्यहाँ पहिला होइन अलिकति भन्छ नि दलितहरूलाई आफूले खाएको चिया पनि माग्न लाउँथ्यो क्या।
एकदम हो, मस्काएर हो
मेरो बाउको पनि होटल थियो, जिन्दगी माग्नु पर्दैन थियो।
अनि ए
मेरो बाउ पुरानै मान्छे भए पनि होइन त्यो टाइपको मान्छे क्या।
बाले कहिले पनि त्यस्तो छुट्याउनु भएन है। हो हो,
मेरो घरमा पहिलाको त मेरो भुइँचालोमा भत्काएको घर पहिला बुइँकल भन्ने हुन्थ्यो नि, हाम्रो भान्सा बुइँकलमा थियो।
हजुर हो नि, हो, सबभन्दा माथिको स्टेपमा हो।
बुइँकलमा ऊ किस्ने भन्ने ऊ सार्की थियो, दमाई गोकुलहरू थियो, हामी सँगै बसेर भात खान्थ्यौँ, हामी सँगै पढ्थ्यौँ क्या। कुमार शाह भन्ने साथी थियो, कुमार शाह भनेपछि के भयो, ठकुरी भयो।
को दलित को के भन्ने कुरै थिएन भनौँ न त्यहाँनिर। हो,
उसको घरमा गएर हामी रोटी खान्थ्यौँ, तरकारी रोटी, सबैको ठाउँ बसेर क्या। मेरो बाउले त जिन्दगी त्यस्तो सिकाएन। मेरो मम्मी अब म यो के भन्छ अहिले जनजाति मतवाली के के भनिन्छ नि उतापट्टि, मेरो मम्मी पनि मगर हो, उहाँले जिन्दगी त्यो सिकाएन।
एकदम हो, अनि
मेरो मम्मीको मम्मी तामाङ नि हो, मेरो मामाली तामाङहरू हो क्या, मिक्स छ हाम्रोमा।
ए सबै मिक्स तपाईँको मिक्स रहेछ नि त पुरै हो।
त हाम्रोमा त कहिले जातपातको कुरा गर्ने क्या।
जातीय एकीकरण त तपाईँको घरमा भएर छ त दाइ फेरि होइन र?
अनि मलाई यो जातको कुरा गर्ने मान्छेहरू देखि मलाई छुट दिने हो भने होइन, चट चट मुला काटेर काटिदिन्थेँ कि म। धर्मको नाममा राजनीति गर्ने, जातको नाममा राजनीति गर्नेले होइन, दायाँ बायाँ सबबाट हान्ने क्या, हातले होइन खुकुरीले, रगत उम्लिन्छ क्या यस्तो कुरा सुन्दाखेरि। अनि अब यहाँ राम्रो के आयो, रामकुमारी झाक्री, यो महावीर पुन अनि यो प्रीति आले।
पक्कै पनि हो नि। र प्रीति आलेको हो, प्रीति आले
प्रीति आलेलाई के भयो होला भने अब महावीर पुन अहिले तिमीले भने जस्तै अलि सोझो देखिन्छ होइन।
सोझो मान्छे हो
उहाँ म सोझो म चाहिँ मान्दिनँ नि त फेरि, उहाँ बाटै मान्छे हो, किन थाहा छ उहाँले किताब बेचेरै करोडौँ अर्बौँ कमाउनु भएको छ। उहाँ आफैले भने मलाई भन्नुभएको छ उहाँले,
कमाइसक्नु भएको छ। ए तपाईँसँग नि भेट भएको छ?
वर्षमा 12-15 करोड त यत्तिकै हो भनेर भन्नुभएको छ।
अनि तर त्यहाँ कृषि औजारको त्यहाँ त केही काम चाहिँ गर्नु भएको छ है, त्यो चाहिँ मान्नुपर्छ हामीले।
गर्नु राम्रो कुरो हो नि त। उहाँ ती ठिक थियो क्या।
हो, दौडेर मन्त्री बन्न जान हुँदैन थियो हो तपाईँले भने जस्तो।
अब यो चन्दामै उहाँ चलिरहनु भएको थियो त, चन्दा पनि आइरहेको थियो, किताब पनि मान्छेले किनिदिइरहेको थियो, कारखाना पनि चलिरहेको थियो।
यता कारखाना पनि चलिरहेको थियो।
सबै नेतै बन्न जाने के, सबलाई, कलाकार पनि नेता, गायक गायिका पनि नेता, युट्युबर पनि नेता, पत्रकार पनि नेता।
फेरि त्यहाँ गएपछि तपाईँको अनि
किन थाहा छ?
छाप्नलाई मालामाल कम्पनी होइन, मालपानी पनि आउने, माल पनि आउने,
त्यही हो, कोही यहाँ ठिक छैन क्या। जो देश बनाउँछु भनेर आउँछन् आफै बनेर जाने हो। 7000 पुस्तालाई पुग्ने कमाउँछन् दिन्छन्, मर्ने तिमी हामी जस्ता जनता हौ क्या।
एकदमै हो।
अनि यसमा प्रीति आलेले के भन्यो, ऊ के भन्यो, आफ्नो आफ्नो सपोर्ट लिन पाउँछ। प्रीति आलेले महावीर पुनको सपोर्ट लिनुभयो, ठिक छ।
महावीर पुनको लिन पायो, हो, गाली गर्न नि पाइयो, लोकतन्त्र हो।
रामकुमारी झाक्रीले उसलाई भन्नुभयो, उहाँले पायो, आफ्नो ठाउँमा छ होइन।
हो,
लोकतन्त्र हो, प्रजातन्त्र हो, गणतन्त्र हो।
होइन गाली गर्न अगाडि फेरि रामकुमारी झाक्रीले के सुझाव त दिनु पर्यो नि, उहाँ पनि बनेर देखाउनु त पर्यो भन्ने त तपाईँले भन्नु पर्यो के।
उहाँले पनि के काम गर्नु पर्यो, उहाँले अरूलाई भन्नुभन्दा कम्तीमा महावीर पुनले एउटा बन्द भएको कृषि औजार कारखाना त खोलाउनु भयो।
त्यही त। अनि फेरि यता उहाँ हो बालेनजीले त कटाक्ष गरे गरे हुनुहुन्छ फेरि रामकुमारजीले।
तपाईँले चाहिँ के गर्नुभयो? बालेन शाहले काठमाडौँलाई सफा त बनाउनु भयो, तपाईँले के गर्नुभयो?
अनि तपाईँ माथि पनि क्वेसन आज हो।
मेरो प्रश्न। उहाँहरूले के भन्नुहुन्छ नि पार्टीका मान्छेले, बालेन शाहले के गर्यो भन्छ क्या। बालेन शाहले धेरै चिज गर्यो, त्यत्रो मान्छे एन्टी हुँदा हुँदै पार्टीका मान्छे त सबै एन्टी थिए नि त।
कोही पनि थिएन नि, हो नि, हो।
न्यु रोडमा त पेटी बनाउँदाखेरि म त्यहीँ थिएँ क्या, सब पार्टीका मान्छे घेरेर त्यहाँ होइन पुरा बाटो बन्द गराएर कम्ता पेले हो, त्यही पनि बालेनले गर्यो क्या।
कम त आन्दोलन भयो त नि, हो हो हजुर हो।
पहिला पहिला मैले अहिले सेतो टी सर्ट लगाइरहेको छु नि, थानकोटबाट बानेश्वर आउँदा यो सेतो टी सर्ट कालो हुन्थ्यो, कालो लुगा छ नि, कालो लुगा चाहिँ सेतो हुन्थ्यो।
कालो हुन्थ्यो, मान्छे चिन्न सक्दैन थियो दाइ।
अनि दारी जुङ्गा भएमा मैले त काटिरहेको छु होइन, कुनै बेला दारी पालिरहेको छ भने होइन दारी जुङ्गा फुल्थ्यो क्या।
फुङ्गै उठ्थ्यो पुरै सेतै।
त्यो चिज अहिले छैन कि।
त्यो छैन छैन छैन,
म जस्तै बिहान यो सेतो लुगा लगाएर आउँछु, सेतोको सेतै छ, कालो प्यान्ट लगाएको छु, कालोको कालै छ, ल कालो यहाँ टी सर्ट छ, कालोको कालै छ होइन।
सही कुरा हो, एकदम हो।
यो बालेन शाहको कारण हो नि त।
पक्कै पनि दाइले भने जस्तो तपाईँको गाली गर्न पायो, कटाक्ष गर्न पायो, अलि आफूले।
अलिकति ब्रेक लिइहालेँ, म उठेर देखाइहालेँ होइन। यहाँ यो अहिले फेब्रुअरी होइन, फेब्रुअरीमा नोभेम्बर किन लेखिर लगाइरहेको छ भन्ला मान्छेले होइन।
हजुर हो, जिन्स किन दाइ अब?
नोभेम्बर जिन्स यो हाम्रो नेपाली ब्रान्ड हो होइन, मैले प्रचार गरिदिरहेको छु। यो टी सर्ट पनि नोभेम्बर जिन्स, यो बाहिरको टी सर्ट पनि नोभेम्बर जिन्स, यो प्यान्ट पनि नोभेम्बर जिन्स नै हो।
ए ओहो हो,
यो कि रिङ समेत नोभेम्बर जिन्स हो होइन।
के शुद्ध?
भन्दा भन्दा के भन्नु है, नोभेम्बर जिन्सकै मलाई छ, मोजा समेत नोभेम्बर जिन्स, मेरो कट्टु पनि नोभेम्बर जिन्स छ।
ए मजा पनि आमामामा फुल है दाइ। होइन यहाँसम्म नजाउँ, भयो पत्याएँ हामीले। अब तपाईँको त्यति भनेपछि भइगयो।
इन्टरभ्यू गर्दा गर्दा साथीभाइको अलिअलि प्रोडक्ट प्रचार गरिदिउँ भनेर प्रचारकै क्रममा अर्को भनिदिइहालौँ, हाम्रो रामचन्द्र काफ्ले पहिलाको एकदमै चर्चित गायक, अहिलेको पनि उहाँसँग उहाँको गीतमा मैले भर्खर एउटा म्युजिक भिडियो खेलेको छु, ड्राइभर म माइलो 2, जुन अब चाँडै नै रिलिज हुँदैछ।
सही कुरा, सही कुरा। हजुर हजुर
म बस ड्राइभर बनेर खेलेको छु। हाम्रो म्याकुरी पवन खतिवडा खलासी भएर खेल्नु भएको छ, त्यो चाँडै आउँदैछ, अलिअलि प्रचार गरिदिइहालौँ न होइन।
हजुर हो,
अब यो प्रीति आलेले अब उसको सपोर्ट लियो भनेर उसलाई गाली नगरौँ, रामकुमारी झाक्रीले यो भनेर उसलाई गाली नगरौँ, महावीर पुनले यो गरे त्यो भन्दा म त होइन राम्रो मान्छेलाई जहिले पनि सपोर्ट गरिदिने हो, त्यही हो होइन।
एकदम हो, आफू काम गर्नेतिर लाग्नु पऱ्यो क्या, सही कुरा।
यिनीहरूले जेसुकै गरोस् होइन, तर अब अहिले चाहिँ मलाई हेर्न मन चाहिँ के छ भने यदि पर्सि चुनाव भयो भने, अब धेरै दिन त बाँकी छैन, चुनाव भयो भने म एकचोटि कि बालेन शाह कि गगन थापा प्रधानमन्त्री भएको चाहिँ हेर्न चाहन्छु।
छैन दाइ, हो हेर्न चाहनुहुन्छ।
न म काङ्ग्रेस हुँ न म रासोपा हुँ।
त्यो सम्भवतः तपाईँको चाहिँ अब 22-25 गते अहिले नै भन्न त भनिसक्यो।
मेरो फेभरेट नेता सोध न को भनेर।
को दाइ अब?
मेरो फेभरेट नेता भनेको प्रचण्ड हो। फेरि पुष्पकमल दाहाल।
प्रचण्ड।
मलाई धेरैले माओवादीको झोले नि भन्छन्, प्रचण्डको झोले नि भन्छन् होइन, तर त्यस्तो होइन, म कुनै पनि पार्टीमा छैन होइन।
ए ए आहा, राम्रोलाई जहिले पनि सपोर्ट गर्ने मान्छे हो तपाईँ।
प्रचण्डजीले धेरै राम्रो काम गर्नुभएको थियो उहाँ प्रधानमन्त्री हुँदा है।
हजुर हो,
उहाँले लोड सेडिङ उहाँले अन्त्य गराउनु भयो, बाटो काठमाडौँको बाटोघाटो उहाँहरूकै माओवादीकै सरकारको बेलामा ऊ भयो।
एकदम आहा,
प्रचण्डकै पालामा होइन एउटा ऐतिहासिक कार्य गर्नुभयो। उप प्रधानमन्त्री, गृहमन्त्री, सभामुखलाई थुनाउने मान्छे पहिलो प्रधानमन्त्री हो क्या प्रचण्ड भनेको।
एकदम हो।
त्यो
तर उहाँको तपाईँको पार्टी छुट्यो, छ्या छ्या भयो होइन, सबैजना आफ्नो भागतिर लागे।
उहाँहरूको योपालि अलिकति कमजोरी के देखिरहेको छु भने होइन, उहाँहरू अहिले नयाँ पार्टी बनाउनु भएको छ, जनताहरूलाई होइन त्यो तारा चिन्ह उहाँहरूको भन्ने कतिलाई थाहा छैन क्या।
हजुर
उहाँहरूको त्यो पिआरओ को हो त्यो पार्टीको होइन, प्रचण्डजीलाई भन्ने उहाँसँग त मेरो व्यक्तिगत पनि चिन्जान छ।
हजुर हजुर,
अब यो यस्तो बेलामा फोन हानेर के डिस्टर्ब गर्नु भनेर मात्र नगरे मैले होइन।
यता पुग्नु भएको छ उहाँ त।
अब मेरो इन्टरभ्यू हेरिरहनु भएको छ भने चाहिँ होइन, तपाईँहरूको पिआरओ को हो होइन, मिडिया कोअर्डिनेटर, त्यसलाई गालामा दुई चाप्पु हान्नु के।
है, त्यो ढङ्ग पुगेको छैन त्यहाँ भनेपछि
अब भने मतलब मान्छेलाई माओवादी पार्टी अहिले पनि छ भन्ने छ नि त। अनि हँसिया हतौडा चुनाव चिन्ह खै त अब
एकदम। त्यो खोज्दा जाँदा भरे भेटिएन भने भोट कहाँ हाल्ने?
भेटिँदैन। तारा उहाँको भन्ने के थाहा त, त्यो अलिक प्रचार प्रसार गर्नु होला, त्यही भन्न चाहन्छु उहाँहरूलाई।
त्यही त हो, सही कुरा हो,
मेरो फेभरेट त खासमा प्रचण्ड हो। मैले गगन र बालेन शाह किन भनिरहेको छु भने नयाँलाई नै एकताल हेरौँ न होइन।
एकदम हो।
गगन थापा यसरी प्रधानमन्त्री भयो भने कसरी चलाउँदो रहेछ, बालेन शाह प्रधानमन्त्री भयो भने कसरी चलाउँदो रहेछ, एकताल हेरौँ न होइन।
हजुर हजुर हो। गर्न सकेन भने त करप जब बनाएर फेरि तपाईँको चाहिँ अर्को ल्याउने काम त हामी जनताको छँदैछ नि त फेरि।
मलाई रवि लामिछाने पनि बनेको हेर्न मन थियो कि पहिला पहिलाको मैले धेरै इन्टरभ्यूमा भनेको छु, रवि लामिछाने एकचोटि प्रधानमन्त्री भएको हेर्न चाहन्थेँ कि म। तर योपालि त अब प्रस्तावित प्रधानमन्त्री बालेन शाह नै हुनुहुन्छ होइन।
भनेर अगाडि सार्नु भएको छ।
अनि यता हेरौँ नि त देश न के हुन्छ कि कहाँ, किनकि हाम्रो देश भनेको होइन भगवान्ले चाहिँ एकदम धरतीकै स्वर्ग बनाएर पठायो।
सम्भवतः तपाईँको दुई तिहाईको बहुमत आयो भने आलो पालो बिस्तारै हुन्छ होला दाइ, त्यो पनि पठाएको छ हो।
यहाँ कैयौँ खानीहरू छन् क्या, पानी बेचे पुग्छ। मैले त वर्षौँदेखि भनेको क्या, जब म युरोप घुमेर आएँ 1-1.5 वर्ष होइन, त्यसपछि आएर मैले त्यहाँ फलानु यो पानी यो यस्तो स्प्रिङ वाटर ऊ भनेर होइन पुरा डलर यहाँ नेपाली पैसा सयौँ हजारौँमा बेचेको थिएँ क्या, यत्रो एक करोडको बोतल के।
हो नि त, हो हुन्छ हुन्छ,
त्यही पानी हाम्रो नेपालको त सगरमाथाको पानी भनेर बेचौँ न, माछा पुछ्रेको पानी भनेर बेचौँ न।
एकदम हो,
संसारका टप टप हिमाल हाम्रो देशमा छ नि त।
एकदम हो,
पानी बेचे पनि हामी नेपालीहरू करोडपति हुन्छौँ क्या।
मजाले मजाले। होइन हाम्रो त तपाईँको चाहिँ हो नि,
यहाँ फलाम खानी छैन कि, यहाँ ग्यास छैन कि, यहाँ पेट्रोल छैन कि, डिजेल छैन कि, तर गर्ने मान्छे खै क्या। हाम्रो बत्ती मात्रै उत्पादन गरेर ए साउथ एसियन कन्ट्रीलाई मात्रै बेचे पनि हामी प्रत्येक नेपाली अरबपति हो क्या।
पुग्छ त्यही पुग्छ, केही गर्नै पर्दैन। हो
जडीबुटी मात्रै बेचे पनि होइन, वनजङ्गल पहिला पहिला हामीले पढ्ने बेला हरियो वन नेपालको धन भन्थ्यौँ, अहिले त अहिलेको बच्चाहरूले त्यो पनि पढ्न पाउँदैन
नेपालको धन भन्थ्यो, हो हो, पाउँदैन, हरियो पनि छैन त्यही, कहाँ छ त नि अब।
होइन। शिक्षा प्रणाली नै अर्कै त्यो विदेशीको गुलाम हुन जाने सिकाउँछ क्या।
एकदम हो, टाई बान्ने होइन, अब गाई बान्नेले टाई बान्न थालेपछि
एसएलसी पहिला हाम्रो बेलामा एसएलसी भन्थ्यो, अहिले +2 भन्छन् होइन, के अरे एसी भन्छन् के अरे होइन। अनि एसी अथवा +2 गरेपछि जा भाइ विदेश भनेर होइन।
अनि के खाडीमा कि चाहिँ अब युरोप जानु पर्यो होइन।
अनि लोग्ने खाडीमा सोहिनी झाडीमा।
पक्कै पनि तपाईँले महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद, नमस्ते।
को लागि जोडिनु भएको छ चर्चित सामाजिक विषयमा आफ्नो स्पष्ट वक्ता हुनुहुन्छ, स्पष्ट विचार राख्ने जय दाई हुनुहुन्छ। जय दाई, स्वागत छ तपाईँलाई।
धन्यवाद सबलाई, नमस्ते।
जय दाई, पछिल्लो समय राजनीतिक विषयमा हामी कुराकानी गर्दाखेरि रामकुमारी झाँक्रीले महावीर पुनलाई एउटा बेवकुफ मन्त्री काम गर्न नसकेर मागी खान गएको छ भन्ने हिसाबले चाहिँ अब जुन किसिमको कटाक्ष गरिसके पछाडि यतिखेर यसले गीत सङ्गीतको बजारमा उदाएकी दोहोरी गायिका प्रीति आले मगर पनि यतिखेर तातिनु भएको छ। उहाँले एक किसिमबाट चाहिँ म पनि झाँक्रीको छोरी हो, तर अब म झाँक्रीको छोरी भन्न पनि मलाई लाज लाग्ने भइसक्यो भन्ने खालको चाहिँ एउटा अभिव्यक्ति दिनुभएको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबको आफ्नो व्यक्तिगत धारणा राख्न पाउने अधिकार हुन्छ होइन।
एकदम हो हो।
अब हाम्रो झाँक्रीजीले कसलाई भन्नुभयो अरे, महावीर
महावीर पुन, डाक्टर महावीर पुन यतिखेर स्वतन्त्रबाट म्याग्दीबाट उठ्दै हुनुहुन्छ।
उहाँलाई भन्नुभयो।
हो,
अनि उहाँलाई भनेको तोडमा
झाँक्रीलाई प्रीति आलेले तपाईँको चाहिँ अब झाँक्री हुनु नि मलाई नालायक भइसक्यो भन्ने खालको दिनुभयो क्या।
प्रति आलेले भने मतलब प्रति आले चाहिँ महावीर पुनको फ्यान हुनुहुँदो रहेछ।
प्रीति आलेको बुवा फ्यानै देखियो,
अब उहाँले पनि आफ्नो धारणा राख्नु पायो होइन, अब सबै ठिकै छ त।
पायो। हो
तर अब यसमा भन्नुपर्दा चाहिँ म के भन्छु भने होइन, अचेल कलाकारहरूले पनि होइन, गायक गायिकाहरूले पनि राजनीतिमा एकदमै चासो देखाउन थाल्नु भएको छ होइन, देखाउनु नै पर्छ, किन राजनीति भने देशको मूल नीति हुन्छ होइन, त्यसमा सबले एउटा हस्तक्षेपकारी नै भूमिका खेल्नुपर्छ भन्छु कि म चाहिँ, जानकारी मात्र होइन।
धेरै चासो देखाउन थाल्यो कि हो, एकदम हो हो, हजुर हो नि हो, हो हो,
ए हजुर, यहाँ इन्टरभ्यू गर्दा गर्दै हाम्रो एकदमै चर्चित सामाजिक सञ्जालको एकदमै चर्चित व्यक्तित्व तारा बरालजी आउनुभएको थियो मलाई भेट्नलाई होइन, त्यही कारणले अलिकति इन्टरभ्यू हामीले रोक्नु परेको थियो।
हजुर हो हो हो,
अब यहाँ म बानेश्वरतिर आएपछि केही न केही एउटा केस आइहाल्छ होइन, उहाँहरू पनि एउटा खै 4-5 जना मान्छे हरायो अरे भन्ने केस आइपुगिरहेको थियो होइन।
त्यही त हो, प्रेस मिट गर्ने भनेर आउनु भएको रहेछ होइन।
म फिल्म लाइनमा छन् त छु होइन, मिडियामा पनि छु नि त होइन वाइबा, अनि म मिडियामा लागेपछि चाहिँ होइन यस्तो केसहरू आइरहन्छ कि।
हो हो, सबै आइरहेको छ हो,
अनि हिजो मात्रै बेलुका एकजना चर्चित टिकटकर, अलिअलि मोडल होइन, कन्टेन्ट क्रिएटर के भन्छ त्यस्तोलाई, मिडिया इन्फ्लुएन्सर के के भन्छ नि, एकजना केसीजी, उहाँको र केसीजीको र एकजना अर्को मोडल केटा मोडल बिसीजीको एउटा काण्ड आइरहेको थियो कि मलाई।
हजुर हजुर, इन्फ्लुएन्सर हो हो, इन्फ्लुएन्सर, ए हजुर,
ल यस्तो त्यो होइन, त्यो अर्कै छ फेरि, त्यो त टिकटकवाला काण्ड अस्तिको हो त्यो त टिकटकको एउटा होस्टरले गिफ्टरलाई पुरा सबै सर्वाङ्ग भएर एकदम कट कट ऊ स्टाइल स्टाइलमा देखाएको भिडियो मकहाँ 3टा आइपुगेको थियो।
ए तपाईँले भिडियो हाल्नु भएको थियो हो, अर्कै हो, ए नाङ्गेको, छुट्टै हो, ए छर्लङ्गै, ए यो शिवरात्रि लाग्यो कि क्या हो जधै हो,
अब यहाँ मिडिया होइन, यहाँ तिमीहरू जस्तै अस्ति त्यो अरू अरू हुनुहुन्थ्यो हाम्रो सुमनहरू, सुमन मोक्तानहरू, त्यो बेला त्यो अहिले तिमीहरू आउँदा अहिले यत्रो क्यामेरा अगाडि यहाँ यस्तो मान्छे हरायो भनेर आयो।
त्यही त हो हो,
हिजो म घरमै हुँदाखेरि मलाई मेसेज आयो, हाम्रो एकजना भनिहालेँ नि, एकजना केसीजी र बिसिजी, बिसिजी केटा केसीजी केटी, अनि यसो यसो छ, यसो यसो भयो, ल तपाईँले मिडियामा ल्याइदिनु पऱ्यो भनेर आउँछन् है।
बिसिजी, हजुर,
म चाहिँ फेरि सम्झाइदिन्छु कि मैले अस्ति टिकटकको त्यो जुन भाइरल केटी थियो त्यो होस्टर होइन, उसको पनि त्यो जसले त्यो मलाई भिडियो ल्याउनु भएको थियो 3टा होइन, यसो नगरिदिनुहोस् होइन, ठिक छ उसले गल्ती भयो म पनि सम्झाइदिउँला, म चाहिँ सम्झाएर पठाइदिन्छु कि अरू जस्तो त्यो डलर आउँछ भन्दैमा होइन म चाहिँ त्यस्तो भिडियोहरू हाल्दिनँ कि।
हजुर हजुर, हो नि हो,
र हिजो जसले मलाई ऊ त्यो यो केसीजी र बिसिजी होइन एक मनले चाहिँ ल्याइदियो जस्तो पनि लागिरहेको थियो तिनीहरूको चाहिँ होइन।
सार्वजनिक गर्न सकिएन तपाईँले।
तर होइन रातभर सोचेँ होस् भनेर होइन, होस् भनेर अहिलेलाई पेन्डुलममा मात्र राखेको छु होइन, त्यो मलाई हरेक त्यो स्क्रिनसटसहित मैले लिइसकेको छु, त्यो म्यासेजदेखि त्यो भिडियोदेखि फोटोदेखि सबै होइन।
हजुर हजुर,
कुनै दिन त्यो चाहिँ म ल्याउन सक्छु है। केसीजी होसियार साथ बस्नु होला,
हो हो, सुध्रे सुध्रिनुहोस्, नसुध्रे फेरि भिडियो।
सुध्रिनुहोस्। बिसिजीसँग त मेरो भेटघाट भएको छैन होइन, सुध्रिनु होला, तिमीले राम्रो शब्द युज गरेर सुध्रिनु होला होइन, होइन भने होइन पालोको पैसा दिन म आउँदैछु।
हो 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 हो, एकदम हो,
अनि यस्तो आइरहन्छ क्या मलाई, अब यहाँ अब 5-6 जना मान्छे हरायो भनेर आइरहन्छ होइन। यो कुरा छोडिदिउँ।
त्यही त विषयवस्तुमै जम्दै हामी प्रीति अलीको विषयमा थियौँ होइन।
अघि के थियो हामी, अघि के थियौँ प्रीति आले, अब प्रीति आलेको के छ भने अब मैले भने होइन, हरेकले राजनीतिमा चासो चाहिँ राख्नै पर्छ, हस्तक्षेप पनि गर्नुपर्छ परिआयो भने, त्यो चाहिँ म त्यो मान्यताको मान्छे हुँ होइन।
एकदम हो हो।
अब प्रीति आलेजीलाई रामकुमारी झाँक्रीजीको कुरा मन परेन होला, उहाँलाई कटासी हान्नुभयो।